जेनजीको आन्दोलन पछाडि हाम्रो नेपालमा केही चेन्ज भयो कि भएन? मैले चाहिँ केही पनि चेन्ज देख्दिनँ होइन, उस्तै छ। अझ त्योभन्दा पहिलेको भन्दा अझ लथालिङ्ग छ होइन। अहिले चाहिँ सरकार कसले चलाइरहेछ, अहिले चाहिँ नेतृत्वविहीन छ अहिले चाहिँ हाम्रो नेपाल सरकार होइन। अनि भएको मन्त्रीहरूले पनि अहिले राजीनामा दिँदै चुनावको लागि अब तयारी गर्दै गरिरहेको अवस्था छ होइन। अनि त्यसै क्रममा चाहिँ अब चेन्ज चाहिँ मैले केही पनि देखिनँ। एउटा कुरा चेन्ज छ कि नयाँ अनुहारहरू थुप्रै देखिन थालेको छन् होइन। नयाँ अनुहारहरू धेरै आइरहेको छन्, तर कतिपय नयाँ अनुहारहरूको चाहिँ दयनीय अवस्था छ क्या। उनीहरूलाई सामान्य कुरा पनि थाहा छैन, तर चाहिँ केन्द्रीय सदस्य हौँ भन्छ होइन, समानुपातिकमा उठिरहेको छु भनी भन्छ होइन। त्यसै मध्येको एउटा यो भिडियो हेरौँ है त।
दारूको बोतल चाहिँ नयाँ छ, शराब पुरानै छ, विचार पुरानै छ, अनुहार नयाँ लिएर मात्रै हुँदैन।
यस, तर यहाँ चाहिँ एउटा लाइन चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, जस्तो कि दारूको बोतल नयाँ छ, शराब पुरानै छ, अनि विचार पुरानै छ, नयाँ अनुहार भएर केही हुँदैन टाइपको चाहिँ छ नि त होइन। तर यो त्यही भइरहेछ क्या, अहिले नेपालको राजनीतिक अवस्था त्यही भइरहेछ। पुरानोले केही गर्न सक्दैन भने नयाँ आइरहेछ, तर नयाँ पनि कस्तो कस्तो मान्छे केन्द्रीय सदस्य उहाँ मान्छे होइन। यस्तै हो क्या, नयाँ अनुहार भनेर के गर्नु, केही छँदै छैन, सामान्य नलेज पनि छैन भने चाहिँ यदि भोलि चाहिँ सांसद हुनु पऱ्यो के गर्नुहुन्छ होला त क्या होइन। सामान्य नलेज पनि छैन भने चाहिँ अहिले त्यही भइरहेछ क्या। मलाई पनि लाग्छ कतिखेर चाहिँ रासोपामाथि त्यही चलिरहेको छ, जस्तो कि रासोपामा पनि त्यही पुरानो मान्छेहरू छ क्या, पुरानो राजनीतिक दलबाट रुष्ट भएको, पुरानो राजनीतिक दलबाट बिग्री भत्केकोहरू चाहिँ रासोपामा आइरहेको हो क्या, अनि नयाँ बनिरहेको छ त्यहाँ चाहिँ होइन। अब त्यही नै हो यहाँ भने जस्तै त्यो मलाई चाहिँ यो कुरा चाहिँ मन पऱ्यो है। अब नयाँ अनुहार भनेर के गर्नु, यो गति छ होइन, यस्तो छ होइन। अब अहिलेको नयाँ राजनीतिक दलमा चाहिँ सबै राम्रो छ भन्ने कुरा पनि छैन नि होइन, अनि पुरानो राजनीतिक दलहरूमा सबै पुरानो खराब छ भन्ने पनि त छैन नि होइन। अब यहाँ चाहिँ एउटा कुरा यो चाहिँ चित्त बुझेन है।
यिनीहरूको विचार पुरानै छ, सब देशद्रोही सम्झौता गरेर जनताको माझमा आएछ। धेरै जनताहरू बुझेको छैन, एमसीसी को बारेमा
एमसिसीको बारेमा बुझिरहेको छैन, लुसिफरको बारेमा बुझिरहेको छैन। यो चाहिँ बालेन शाहलाई चाहिँ विदेशी दलाल लुसिफर भनेर चाहिँ यो फुल भिडियो हेरेपछि जसले हेर्छ त्यसलाई थाहा हुन्छ होइन, गाली गरिरहेको अवस्था छ, त्यही कुरा आइरहेको
बुझेको छैन, लुसिफरको बारेमा बुझेको छैन, तराईको सोझा सादा जनता।
सर, तपाईँको अध्यक्षज्यू प्रधानमन्त्री होइन अब भावी?
प्रधानमन्त्री
छ।
हर्कजी प्रधानमन्त्री हो नि अब।
एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, त्यही हुन्छ, अरू को छ?
कति सिट
दुवैको देश के हो, श्रम संस्कृति पार्टीमा सबै त्यही हो क्या। हर्क साम्पाङले पनि उता एक प्रधानमन्त्री हुन्छ, दुई प्रधानमन्त्री हुन्छ, तिन प्रधानमन्त्री हुन्छ भनेर भन्नुहुन्छ। अनि हर्क साम्पाङको कार्यकर्ताले पनि चाहिँ एक हुनुहुन्छ, दुई हुनुहुन्छ, तिन हुनुहुन्छ, एस हुनुहुन्छ। हर्क साम्पाङ होइन, जे जति गरे पनि चाहिँ, तर हर्क साम्पाङ सायद प्रधानमन्त्री भएपछि गर्छन् पनि होला अलिअलि धेरै थोरै कामहरू चाहिँ है।
ल्याएपछि प्रधानमन्त्री बन्छ?
ए जति सिट हामीले प्रधानमन्त्रीको लागि चाहिने त्यो सब दुई तिहाई बहुमत आइरहेको छ।
त्यो कति सिट हो भनिदिनु त?
कति सिट
दुई तिहाई चाहिँ कति सिटमा आउँछ?
प्रधानमन्त्री बन्नलाई चाहिँ कति सिट चाहिन्छ भन्ने कुरा छ कि बाब्रे, जति सिट प्रधानमन्त्री बन्नलाई चाहिन्छ त्यति सिट हामीसँग छ, हामीले आउँछ अरे बाब्रे।
किन नहुने? दुई तिहाई बहुमत आइरहेको छ नि।
त्यही त, कति सिट आएपछि बहुमत आउँछ भन्नु न।
जति हामीलाई आवश्यकता छ होइन, दुई तिहाई बहुमतको लागि जति चाहियो त्यति सिट आउँछ।
प्रधानमन्त्री हुनको लागि कति सिट ल्याउनुपर्छ?
दुई तिहाई बहुमतको लागि जति हामीलाई जति सिट चाहिन्छ त्यति आउँछ अरे क्या। श्रम संस्कृति पार्टीसँग त्यो लेभलको क्षमता छ है। आउँछ, सही आउँछ।
त भन्ने तपाईँ केन्द्रीय सदस्य होइन?
हो, केन्द्रीय सदस्य,
पार्टीको केन्द्रीय सदस्य होइन?
केन्द्रीय सदस्य
केन्द्रीय सदस्य।
केन्द्रीय सदस्यले भनिदिनु त, बहुमत ल्याउनलाई कति सिट ल्याउनुपर्छ?
ए लगभग हामी
अब के भन्ने है, केन्द्रीय सदस्य समानुपातिकमा उठेको मान्छे, केन्द्रीय सदस्यको यो गति छ कि अब बहुमत ल्याउनलाई चाहिँ कति सिट चाहिन्छ भनेर थाहा छैन क्या। यो गति छ भने चाहिँ देश उमा लाग्छ। जेनजीको उपलब्धि यो हो क्या।
200 सिट ल्याइरहेको छु
ठिक छ,
होइन, कति सिट आयो भने चाहिँ प्रधानमन्त्री बन्छ बहुमतको भनिदिनु न त्यति चाहिँ।
देशैभरिमा, 200 सिट ल्याएर। बहुमत दुई तिहाई पुर्याउनको लागि संविधानको धारामा विधानमा कति छ त्यति सिट आउँछ।
दुई तिहाई छोडिदिनु न, बहुमत ल्याउनलाई नि। त्यो त संविधान विधानमा
बहुमत ल्याउनलाई कति सिट चाहिन्छ भन्दा पनि कुरा यता उता यता उता पारेर थाहा छैन नि त होइन। संविधानको धारामा विधानमा जति सिट त्यो लेखेको छ त्यति सिट आउँछ अरे बाफ्रे, भइदियो। अब के गर्ने थाहा छैन है।
कति सिट ल्याउनुपर्छ त भनिदिनु त।
संविधान विधानमा अब होइन, हावामा कराइरहेको छैन।
हावामा कराउने तपाईँको
हावा कराइरहेको अवस्था
लगभग हामीले आकलन गरेर अहिले काम गर्दाखेरि श्रम जनताहरूले होइन, हाम्रो लगभग तपाईँको 200
आकलन छोडिदिनु, ठ्याक्कै आओस् नआओस्, दुई तिहाई आओस् के तपाईँहरूको? दुई तिहाई नै आओस्, कति सिट आउनुपर्छ?
200 सिट।
सिट ल्याएर छु, 200 सिट,
बहुमत
श्रम संस्कृति पार्टीले 200 सिट ल्याउँछ, अरू पार्टीलाई त दुई दुई चार चारवटा टुक्रा टाइप पर्ने त होला नि होइन, बाढी चुडी खानालाई चाहिँ। ठिक छ, ल्याउनुपर्छ। यसरी कसैले त्यो बहुमत ल्यायो भने चाहिँ 5 वर्षको स्थिर सरकार त बन्छ नि त होइन। 5 वर्षको स्थिर सरकार बन्यो भने केही परिवर्तन चाहिँ हुन्छ। जो चाहे जो पनि आओस्, चाहे हर्क आओस्, चाहे बालेन आओस्, चाहे प्रचण्ड आओस्, चाहे सेरी आओस्, चाहे केपी आओस्, 5 वर्षको स्थिर सरकार भए पनि जस्तो नालायकले पनि काम गर्छ, धेरै थोरै है।
आउनलाई, बहुमत आउनलाई नि, कसैको सपोर्ट बिना प्रधानमन्त्री बन्नलाई नि, सरकार बनाउनलाई हर्क साम्पाङको पार्टीले, तपाईँको पार्टीले, तपाईँ केन्द्रीय सदस्य कति सिट ल्याउनुपर्छ?
200 सिट। कम्तीमा तपाईँको दुई तिहाई बहुमत हाम्रो आइरहेछ।
ठ्याक्कै भन्नुहोस् न सर, यति भन्ने छ संविधानमा, भनिदिनु त। तपाईँ जसलाई पनि दलाल भनिदिने, एजेन्ट भनिदिने, अनि कति सिट ल्याउँदाखेरि
थाहा छैन त अनि के भन्नु है,
होइन, थाहा छ नि।
बहुमतको प्रधानमन्त्री बन्छ भन्ने थाहा छैन?
त थाहा छ नि बहुमत ल्याउन कति सिट चाहिन्छ भन्ने थाहा छ नि त अन्त, तर संविधानको विधानमा जति लेखेको छ त्यति सिट आउँछ होइन। थाहा छ नि, उहाँलाई थाहा छ सही हो।
कति सिट भनिदिनु नि त लु।
अब तपाईँको मेरो आकलन हिसाबले मैले 200 सिट ल्याइरहेको छु, जति सिट ल्याइरहेको छु त्यति तपाईँलाई भनिरहेको छु होइन।
ए 200 सिट आउँछ।
200 सिटको कुरा प्रत्यक्षमा कति सिट छ नेपालमा?
प्रत्यक्षमा अब तपाईँको 300
प्रत्यक्षमा कति सिट छ भनेर भन्दा 300 टोटल चाहिँ कति हुन्छ हो?
कति होइन, 300
300। ओके, चल्ता
कति
300 कति होइन, 165 सिट हो प्रत्यक्षतर्फ होइन, तर तलमाथि 300सम्म गइराखेको थियो बुढा, अलिक त साइड कन्फ्युज होइन।
161।
अनि 161 भन्ने कुरा चाहिँ आयो, तर तलमाथि भयो होइन। 165 सिट चाहिँ हुन्छ है प्रत्यक्षतर्फ।
समानुपातिकमा?
समानुपातिकमा 110।
यो चाहिँ थाहा रहेछ, समानुपातिकमा 110 सिट र प्रत्यक्षतर्फ चाहिँ 165 सिट गरेर चाहिँ 275 सिट जम्मा होइन। अनि उहाँलाई जम्मा सिट कति हुन्छ भनेर थाहा छैन। यो भिडियो तपाईँहरू को कतिले हेर्नु भएको छ होइन? मैले चाहिँ फुल हेरेँ होइन। अब यहाँ चाहिँ अब यस्तै हो क्या, जेनजीको उपलब्धि भने के त मैले चाहिँ यही देखिरहेको छु होइन। अनि नयाँहरू चाहिँ नयाँ अनुहारहरू त आउँछ नि होइन, तर नयाँ अनुहार यस्तै गोबर गणेश आयो भने चाहिँ के हुन्छ गति चाहिँ, देशको अवस्था के हुन्छ, यिनीहरूले चाहिँ के काम गर्छ होला क्या होइन? केन्द्रीय सदस्यको यो हालत छ, हुनेवाला चाहिँ अब होस् नहोस् हुनेवाला सांसदको अवस्था यस्तो छ भनेपछि चाहिँ हाम्रो देश त कतातिर गइरहेको र कि होइन हो? रमाइलो छ। तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त।